राजाको यस्तो प्रश्न सुनिसकेपछि ती ऋषि महर्षिहरूले राजालाई आश्वासन दृढ आश्वासन पार्दै दिँदै उनले चाहिँ अनेकानेक इतिहासको कुरा सुनाउन लागि, हे राजन किन चिन्ता गरिबक्सिन्छ? एउटा खट्वाङ्ग नाम गरेका राजा 2 मुहूर्त भनेको 4 घडीमा विमुक्त भएका थिए भने हजुरको लागि त 7 दिन बाँकी छ, 7 दिनभन्दा अरू दिनै छैन प्रभु। जुन चाहिँ नि 7 दिनभन्दा यो संसारमा दिनै छैन, किनभने आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सातै नै बार छन्। त्यसैले 7 बारमा नै जो कोही नै सातै बारमा एक बार मध्ये ती 7 बार मध्ये एक बारमा मर्ने हो भने तपाईँ किन हडबडाउनुहुन्छ भनेर एउटा खट्वाङ्ग नाम गरेको राजाको इतिहास सुनाउन लाग्नुभयो। ती खट्वाङ्ग नाम गरेका राजा रघुवंश राजा थिए अयोध्या नगरका। एक दिनको कुरा हो, ती राजालाई स्वर्गका देवताहरूले वनमा स्वर्गमा बोलाएछन्। किन बोलाए भने दैत्यहरूलाई परास्त गर्नको लागि सहयोग माग्नको निमित्त युद्धमा गएछन्। राजा युद्ध गरेछ, दैत्यहरूलाई जित्यो, देवताहरू खुसी भए। राजालाई भन्यो देवताहरूले, हे राजा तपाईँ के वरदान माग्नुहुन्छ, वरदान माग्नुहोस् भनेर भन्दा राजाले के भन्यो भने, म के वरदान मागौँ, तपाईँ जस्तो राजा नै हो म, मलाई सबै कुरा सम्बन्ध छ, तर तपाईँ असम्भव कुरोलाई सम्भव अथवा नजान्ने कुरोलाई जान्ने भविष्य दूरदर्शी हुनुहुन्छ। देवता भनेको तपाईँको देवता तपाईँ नाम रहेको, म के माग्दछु वरदान भने मेरो आयु कति छ, मेरो आयुको ठेगाना गरिदिनुहोस् भनेर केही वरदान माग्नु भएको थियो खट्वाङ्ग राजाले। त्यसपछि राजाले त्यो मागेपछि इन्द्रादि देवताहरूले त्यसको पत्ता लगाए। चित्रकूट नाम गरेको संस्थासँग सम्बन्ध राखेर खट्वाङ्ग नाम गरेको राजाको आयु कति छ भनेर सोधिरहँदा त्यो समयसम्मको लागि त राजाको आयु खालि बाँकी 2 घडी मात्र, के 4 मुहूर्त, 2 मुहूर्त भनेको 4 घडी मात्र बाँकी रहेछ। र त्यो कुरा भन्नु नै पर्यो राजालाई। राजालाई तपाईँ अब 4 घडी मात्र बाँच्नुहुन्छ भनेर भनिदिए देवताहरूले। त्यस समयमा राजा नहडबडाएर 4 घडीमा म मर्नेछु मर्न त, तर चाहिँ मुक्ति लिनको लागि जन्मभूमिमा मर्नु नै मुक्ति हुन्छ, अरू ठाउँमा मर्नुभन्दा भनेर राजाले के भन्यो भने अब वरदान के देऊ भने मलाई 2 घडीमा मेरो चाहिँ नि अयोध्या नगरीमा पुगाइदेऊ भनेर राजा देवताहरूसँग मागिरहँदा देवताहरूले पुष्पक विमानमा राखेर राजालाई 2 घडीमा स्वर्गबाट अयोध्यामा पुगाए। 2 घडी मात्रै बाँकी थियो। 2 घडीमा सरयू नाम गरेको नदीमा समाधि लगेर स्नान गरेर राजा खट्वाङ्ग मुक्त भएका थिए भने तपाईँको लागि त 7 दिन बाँकी छ, चिन्ता नगर्नुहोस् राजा भनेर राजालाई आश्वस्त पार्नको लागि इतिहासका कथाहरू सुनाउनु भयो भन्ने कुरा साथीको बिचमा वर्णन गरी हेऱ्यौँ।
जय बोलो श्रीमद् भागवत महापुराणको।
त्यसको।